चलन के आयो आयो नि हिँड्दैभरि खदा के अरे लगाउनुपर्छ है। अनौठो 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 खालको छु है म तर है, अनौठो अनौठो खालको
पछाडि
फरक खालको छु। जे होस् लु लु, कता कता पो हुनुहुन्छ नि।
आउनु न, आउनु आउनु
लु सर आउनुहोस् है।
सर, यहाँ
लु यसो यो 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 चिनो चिनो है त, चिनो
ल एउटा भयो, ल भयो।
चिनो लिएर आएको होला।
साथी, ओ सर आउनु न। ल भयो, उहाँ एउटा लास्ट
भयो हो, ठिकै छ। ल ल, अलि पर अलि पर जानुहोस् त मिडिया साथीहरू, अलि पर जानुहोस्। यसो के अरे यहाँ के अरे अलिकति फेरि केही बोल्नु पऱ्यो। अलि परबाट खिच्नु न, परबाट खिच्नु, परबाट खिच्नु न। यता यता यता, दर्शकलाई हेर्नु पऱ्यो। तपाईँ पनि यता आउनु, यता है, हो यता हो, यसो यता क्या, हामी चाहिँ स्टेजमा है, दर्शक उता छ नि त, त्यो बुझ्नु पऱ्यो नि। ल के अरे धन्यवाद छ हाम्रो दाजुहरू दिदीहरू आउनु भएको छ यहाँ, थुप्रै थुप्रै माया गर्ने मान्छेहरू, भान्जा भान्जीहरू पनि आउनु भएको छ जस्तो लाग्यो। यसो हेर्दा नौलो नौलो फेस देख्छु यहाँहरू सबैजना। के अरे जुन सहयोग गर्ने उद्देश्यले चाहिँ यहाँहरू आउनु भएको छ, त्यो उद्देश्य अत्यन्तै महान उद्देश्य हो भन्छु म चाहिँ। र हामीले प्रतिमा चाहिँ त्यो माथिको डाँडामा बनाउँदैछौँ, त्यो है, त्यो माथिको डाँडामा बनाउँदैछौँ, त्यहाँ बन्छ र त्यो त्यसै बन्दैन होइन, एकजना मान्छेले दुई चारजना मान्छेले मात्रै सहयोग गरेर बन्दैन। त्यसमा चाहिँ हामी जस्ता सहयोगी, श्रमदाता, शुभेच्छुक, समर्थक सबैको होइन, हजारौँ लाखौँ जनाको चाहिँ सहयोगले बन्ने हो त्यो। त्यसको लागि हामी सबै मिलेर काम गर्न सकेकोमा अत्यन्त खुसी लागेको छ र काम गराउन सकेकोमा म आफै लाई पनि मैले चाहिँ नि होइन के अरे यो कुरामा समर्पित गरेर लागेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। सबै मिलेर गर्ने हो, देश हामी सबैको हो, एकजनाले मात्रै बनाउँछ भनेर आशा हेर्नु हुँदैन, हामी सबै मिलेर बनाउनुपर्छ। यो देश बिग्रेको छ भने पनि हामी सबैले जिम्मा लिनु पर्यो यसको, होइन? सप्रेको छ भने पनि हामी सबैले जस लिनु सक्नुपर्छ र यसरी जाने हो भन्ने लाग्छ मलाई चाहिँ। अब यहाँहरूले सहयोग गरेर चाहिँ हामीलाई जुन के अरे ठुलो योगदान गर्नुभएको छ, यो हामी मार्फत देशलाई गर्नुभएको हो। या इलामबाट, अस्ट्रेलियाबाट भन्दै हुनुहुन्छ, तपाईँहरूको कर्मथलो विदेश जस्तो मलाई लाग्यो। तपाईँहरूको त्यहाँ सबै कुरा राम्रो होस् है, सुरक्षितसँग काम गर्न सक्नुहोला। जे उद्देश्य लिएर गएको हो त्यहाँ, कोही पढ्न गयो होला, कोही उपचारको लागि गयो होला, कोही व्यापार गर्न गयो होला, कोही होइन त्यहीँ काम गर्नलाई गयो होला। जे जस्तो उद्देश्यले तपाईँहरू त्यहाँ जानुभएको छ, उद्देश्य प्राप्त हुन्, त्यो भन्न चाहन्छु। र सधैँभरि जुटिरहौँ होइन, यो देशलाई उठाउनका लागि हामी सबैजना जुट्नुको विकल्प छैन। यो एक दुईजना मान्छेले मात्रै रहर गरेर हुनेवाला छैन। त्यो चिज चाहिँ यसरी देखिएको छ र अत्यन्त खुसी पनि लाग्छ। म आफैलाई भाग्यमानी पनि सम्झन्छु, धेरै ठाउँका मान्छेहरूलाई मैले जोड्न सकिरहेको अवस्था छ होइन। अब आज इलामको आउनुभयो, हिजो अर्को ठाउँको आउनु भएको छ, कोही यहीँ श्रमदान गर्नका लागि कति दिनदेखि यहीँ बसिराख्नु भएको छ। यस्ता खालको चाहिँ नि होइन वातावरण हामीले बनाउन सक्यौँ। यो कुरामा चाहिँ म अत्यन्तै आफूलाई खुसी पनि लाग्छ, त्यो अर्थमा भाग्यमानी पनि सम्झन्छु र सधैँभरि इमान्दार भएर लागिरहौँ। यहाँ हामी थुप्रैजना श्रमदाताहरू पनि छौँ होइन, थुप्रैजना आएको छैनौँ पनि, हिजो रातभरि यहाँ कार्यक्रमको कारणले विविध कारणहरू छन्। सबै श्रमदाताहरूलाई पनि सम्झन्छु, तपाईँहरूले गर्दाखेरि यो अभियान चलिरहेको छ। म एक्लैले चलाउन सक्दिनँ यो कुराहरू, तर एउटा आह्वानकर्ता चाहिन्छ, एउटा इनिसिएटर चाहिन्छ होइन। त्यो इनिसिएटरको रूपमा, एउटा आह्वानकर्ताको रूपमा चाहिँ म रहेको छु। यो चिज हो। खासै त्यस्तो ठुलो गुण भएको मान्छे चाहिँ म होइन, अलिक खस्रो खस्रो छु, खदा लाउनु मान्दिनँ, सम्मान मलाई गर्नु पर्दैन भन्छु, फेरि आएको आएकै गर्छ है। अस्ति युके गएको एक गाडी खदा उतै छ, बाकसको बाकस छ, पठाइदिने अरे भन्छ, खोइ कहाँ के गर्नु मैले लिएर भन्ने लाग्छ है। केही छैन, मलाई सम्मान खासमा मलाई चाहिएको छैन, मलाई चाहिँ श्रमदान चाहिएको छ। मेरो गीत पनि छ एउटा, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ भन्ने एउटा गीत मेरो छ होइन। त्यसले गर्दाखेरि मिडिया मार्फत भनिरहेको छु, तर मान्नुहुन्न के गर्ने होइन। मैले यो खदा नलाइदिएको भए तपाईँलाई ठुलो मन दुःख हुन्थ्यो है। अब यो कतिखेर निकाल्नु गरौँ भइराखेको छ मलाई है। म साधारण मान्छे हो, यसरी चप्पलमा हिँड्छु होइन, यही हुन्छ मेरो गेटअप। घरिघरि अफिस पनि यसरी नै जान्छु। अस्ति छक्क पर्दै थियो मान्छे, किन भ्याउँदिनँ होइन, त्यहाँदेखि कुदिन्छ। भन्नुको मतलब सम्मान मलाई चाहिएको छैन, मिडिया मार्फत भन्न चाहन्छु, मलाई कुनै किसिमको उपहार यो त्यो लिएर नआउनु होला, खदा टोपी यस्तो नल्याउनु होला होइन। राख्ने ठाउँ छैन मेरो, घर भरिसक्यो खदाले टोपीले, के गर्नु गर्नु, फाल्नु नमिल्ने होइन, यस्तो छ। त्यसले गर्दाखेरि त्यतिकै आउनुहोस् होइन, एउटा मिठो वचनले, राम्रो शुद्ध मनले आउनुहोस् है, समर्थनको भावले, शुभकामना शुभेच्छाको भावले आउनुहोस्। एकछिन बोल्नु, एउटा फोटो खिचौँ, तर कहिले कहिले फोटो खिच्नु पनि मान्दिनँ म, त्यस्तो पनि छु फेरि है, मान्दिनँ क्या, त्यो मुडमा भर पर्छ। अब कता बिजी भइरहेको हुन्छ, फोटो खिचौँ यता हेर्नु न भन्नुहुन्छ कि, अनि त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्छ क्या होइन। अब ढुङ्गा बोकिरहेको हुन्छ, यता हेर्नुपर्ने अरे, अब कसरी उता फेरि एउटा मात्रै हो भन्छ होइन। अब हजारजना आइराखेको हुन्छ, उसको लागि त एउटै हो, तर मेरो लागि त हजारवटा हो नि त। अनि हजारवटा फोटो खिच्दा त दिन गइहाल्यो। त्यसले गर्दाखेरि अलिकति अनौठो खालको छु, अप्ठ्यारो टाइपको लाग्छ होला यहाँहरूलाई लाग्दा चाहिँ, तर जे जस्तै भए पनि काम गर्नुपर्छ भन्ने आह्वान गरिरहेको छु। र मलाई लाग्छ हामी सबैले मिलेर पक्कै पनि यो देश बनाउनेछौँ एक दिन। सधैँभरि हामी होइन हाँसिरहनु सकौँ। हाँस्नका लागि तर धेरै कुराहरू चाहिन्छ, नेगेटिभ कुराहरू सोच्नु हुँदैन भन्छु म चाहिँ कि। मलाई गाली गर्नेहरूलाई म खासै त्यस्तो नेगेटिभ सोच्दिनँ, थुप्रै गाली गर्नुहुन्छ। दाइले अघि दुश्मन दुश्मन भन्नुभयो, मेरो दुश्मन कोही पनि छैन है। आज मैले यहाँहरूलाई जानकारी गराएँ, घोषणा गरेँ, मेरो दुश्मन यो देशमा कोही पनि छैन, सबै मेरो मित्र हो है। बुरुक बुरुक उफ्रेर मरिजाओस् यो भन्नेहरू झन् मेरो एकदम डियरेस्ट है, एकदम डियरेस्ट साथीहरू उहाँहरू। त्यसले गर्दाखेरि म मेरा समर्थकहरूलाई पनि भन्न चाहन्छु, कोही कसैसँग तपाईँहरू होइन मुख नलाग्नुहोस्, मलाई गाली गरिरहोस् न, के भयो र त, मेरो के हुन्छ र त्यसले होइन, उसले जे भन्यो त्यो हुने होइन म। अनि त्यो मलाई गाली गर्नेलाई फेरि अर्को गाली गरिराखेको देख्छु, त्यो यसो चाहिँ उतिर पनि होइन, अहिले पनि त्यही भइराखेको छ, त्यहाँ लाइभ आइराखेको छ मेरो, त्यहाँ पनि गाली गरिरहेछ होला होइन, कहिले हर्के हलदार भनिरह होला, पक्कै पनि छ त्यहाँ छ है, एक दुईवटा फाटाफुट्टा छ, 10वटा कमेन्ट आयो भने एउटाहरूमा यस्तो हुन्छ कि होइन, त्यो छ होला। अनि त्यसलाई चाहिँ फेरि रिप्लाई गरिरहेको हुन्छ, तँ चाहिँ यस्तो फल्नाको छोरा फल्नाको छोरी भनिरहेको हुन्छ, त्यो राम्रो हुँदैन है। मेरा समर्थकहरू यदि साँच्चै नै सही समर्थक हुनुहुन्छ भने त्यस्ता मानिसहरूलाई माया गर्नुपर्छ है, त्यस्ता मानिसहरूलाई माया गर्नुपर्छ। सबै हाम्रै हो है, नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी सबै एउटै घरको मान्छे हो, एउटै परिवारको मान्छे हौँ। त्यसले गर्दाखेरि दत्त दाईलाई मैले भने आइन्दा त्यो खालको कविता चाहिँ नल्याउनु है, मेरो विरोधी छैन, कोही पनि छैन, सबै साथी रमाइलो नाच्दै गाउँदै होइन। त्यस्तो मान्छेले झन् ठुल्ठुलो ढुङ्गा बोक्नु सघाउँछ नि मलाई होइन, आएपछि त अनि 50 केजी उचाल्दैन त भोलि, तर आइपुगेको छैन, बाटोमा आउँदैछ होइन, त्यस्तो छ। सबैलाई धन्यवाद दिन चाहन्छु, यो मौका, यो अवसर होइन, यो इतिहास हामी सबैको हो, मेरो मात्रै होइन। र सुम्निमा र पारूहाङको प्रतिमा जति सक्दो चाँडो हामीले निर्माण गर्न सकौँ, त्यसका लागि देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ, धन्यवाद छ, नमस्कार। ल अब एउटा फोटो खिच्नु होला यहाँ होइन, तपाईँहरू अनि बिदा दिनुपर्छ होला।
उहाँहरू अस्ट्रेलियाबाट आउनुभएको, माङ्सेबुङमा उहाँहरू माङ्सेबुङ निवासी, अस्ट्रेलियामा उहाँहरू कर्मथलो हुनुहुँदो रहेछ। उहाँहरूले यसरी माया गर्नुभएको छ। हामी धरानको पारूहाङ सुम्निमा पारूहाङ प्रतिमा स्थापनाको लागि सहयोग धेरै धेरै गरिदिनु भयो अहिले।
Hello, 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 आदर सादर, हेलो, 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 हेलो।
उहाँहरू पनि माङ्सेबुङबाटै हो। उहाँहरू पनि अहिले भर्खरै माङ्सेबुङबाट उहाँहरू धेरै हाम्रो धरानलाई माया गरिदिनु हुने भाइ र बहिनी। हस् त, आजलाई म तपाईँहरूको छोरा, तपाईँहरूको भतिज, तपाईँहरूको भान्जा, तपाईँहरूको भाइ, तपाईँहरूको मित्र म बाङ्देल एमके बिदा लिन चाहन्छु। म श्रम अभियन्ता, सरसेवा अभियन्ता, तपाईँहरू समक्ष यस्तै विकासको अभियानको भिडियोहरू चाहिँ म लिएर आउने गर्छु। पक्कै पनि अस्ट्रेलियाबाट हेर्नुहुने र युकेबाट हेर्नुहुने, हङकङबाट हेर्नुहुने, साउदी, कतार, मलेसिया, दुबई, सिङ्गापुरबाट हेर्नुहुने सम्पूर्ण मेरो मान्नुपर्ने अग्रज, मान्यवर सम्पूर्णलाई धन्यवाद दिँदै यो भिडियोलाई हेरिसकेपछि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। युट्युबमा गएर बाङ्देल एमके राई टाइप गरी तपाईँहरूले मेरो भिडियोलाई पनि लाइक, सब्सक्राइब गरिदिनु हुन मैले फेरि पनि दुई हात जोडी नमस्ते गरेँ। हस् त, धन्यवाद।